साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome to our new vlog guys. सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै सन्चै छु साथीहरू। अनि मेरो चाहिँ बिहानको सुरुवात मुखसुख धोएर हुँदैछ। तपाईँहरूको चाहिँ कसरी हुँदैछ भन्नुहोला। कान्छी, केमा ल्याउनु? कप? म त केमा ल्याउनु ल्याउनु थाहा पाइनँ नि त। माझी दैले जालै हान्यो, हान्यो जालैमा। काम पनि के के हो कि? अब यस्तो हुन्छ। अमिलो गनाइरहेछ त। आमानी। हट। ए कान्छी, यो त लास्टै अमिलो गनाइछ, यो अर्को हो कि होइन हौ? माथि ल्याइदिउँ? ल। कान्छी के गर्छ हेर्छु है। हेर्नुहोस् है। के गर्दैछौ कान्छी? आज फेरि पूजा गर्दैछौ?
तपाईँ डेली डेली यस्तो नगर्नु त, के खानु त अहिले?
कस्तो? के माग्यौ भगवान्सँग?
नसोधिराख्नु त यस्तो कुराहरू तपाईँ।
वरदान माग्यौ?
के कुराको वरदान?
भगवान्सँग।
हजुर। तल हिँड्नु, ल्याइदिनु भयो गोबर गाईको?
कहाँबाट?
आन्टीकोबाट, अन्जु आन्टीकोबाट।
ए, गोबर त ल्याएकै छुइनँ। गोबर छुनु र म?
अँ, जानु लिएर आउनु, छिटो ढिलो हुन्छ अहिले।
अब गोबर, गाईको गोबर पनि छ्या त भन्नु हुँदैन है। ओके साथीहरू, कान्छीले पनि मलाई के के काम गराउँछ हौ। बिहान बिहान घरि गोबर भन्छ, घरि के। अलिकति बाछीको गोबर दिनु त। कस्तो कराएको हौ? बाछीको गोबर दिनु न अलिकति। कहाँबाट? तपाईँले सोधिसक्नु भएको क्या हो? खोइ, त्यो बाछीकै हो कि गाईको हो? गाईको हुँदैन अरे, बाछीको।
गोरुको चाहिँ हुन्छ, त्यो गोरु होइन।
ए, हत्तेरी, गोरुको हो? ए कान्छी, कान्छी, बाछी त होइन रहेछ त, त्यो त बाछा रहेछ। मैले त गाईकै ल्याएँ है। ए, यहाँ चाहिएको? लु, लु।
राखिदिनु तल।
भुइँमा?
यतिले के गर्नु?
यति।
त्यहाँ चाहिँ।
के गर्न चाहिएको यो?
कुण्ड बनाउन।
कुण्ड? आधी आधी गर न।
यत्रोको कत्रो बनाउनु त नि।
हुन्छ हौ। हेट।
गोबरै नभए जस्तो यति यति बोकेर आउनु भएछ नि।
यति नै दिए, आन्टीले दिनुभएको क्या?
आन्टीलाई चाहिँ बिर्सिनु भएछ कि पर्न दिदी होला नि त अन्त।
थिएन होला, सबै सोरेर फालिसक्यो होला। अझै ल्याइदिउँ त?
भयो।
पुग्छ क्या, अलिकति विधि मात्र चढाउ न।
राम्रोसँग पूजा गर है।
उता जानु, यस्तो पूजा गरेको भिडियो गर्नु हुँदैन। उता जानु त तपाईँ।
किन?
यसमा कोइला लिएर आइदिनु दाउराकोमा।
कोइला? तिमी पनि मलाई के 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 काम अराएको अराइ गरिरहेछौ हौ आज। यसको श्रेय त मलाई पनि हुन्छ पूजा गरेको। धेरै होलान् तुल्यासा। कान्छी, एक टुक्रा मात्र छ कोइला त। पुग्दैन, छैन। अब कहिले बालेर ल्याउनु? यतिले काम चलाउँदै गर। म ल्याउँछु लु।
कहाँबाट? राख्नु, तल राख्नु त।
यही आन्टीहरूको नै आगो बाल्नुहुन्छ होइन?
पर्दैन, आफ्नै घरमा बाल्नुपर्छ, अर्काकोबाट ल्याउनु हुँदैन नि त।
ए ल ल ल, म आगो बाल्छु ल, फेरि दाउरा लगेर बालौँ।
किचनमै बाल्यो हुन्थ्यो के अरे आगो। त्यहाँ त्यतिकै त्यही घोचो ठेलिदिनु न, भइहाल्छ अलिअलि कोइला भयो।
ल ल साथीहरू, हेर्नु न कामहरू के के छ, कसो छ। आम्मामा, अझै इन्ट्रेस्टिङ कुराहरू हुँदैछ, हेर्नुहोस् है। 5 मिनट त भइसक्यो यताउता गरेको। जे के भनेको? ए, यहीँ भुइँमा, यहीँ भुइँमा घोप्टाइदिनु। ल, यो त पक्लकै भएछ त नि। अर्को थाहा यतिले पुगिहाल्थ्यो होला। हत्तेरिका। ल म आएँ है। हत्तेरिका छैन रे मै। ए कान्छी, तातो भयो मलाई, ल्याऊ। लु, अहिले बाँस पनि छ। छैन होला। एउटा हो कि क्या जस्तो लाग्यो। लु। हँ? अन्जानीको घर जानु? बाख्रा? ए, बाँसको घाँस सक्यो? ए, उसको।
आँपको?
अँ।
सक्यो नि त।
अन्जानीहरूको छ?
खै छ होला। आज चाहिँ हामी बाख्रालाई घाँस गर्नु ल्याउनु अनि यसो भने अहिले म ल्याएर दिन्छु, त्यहाँबाट दिन्छु। जानु त। दिनुहुन्छ अहिले।
पराल झुन्डाइदिउँ न मामा। हँ? अहिले आऊ। अन्जु आन्टी, अलिकति घाँस दिनु न बाख्रालाई। अहिले म काटेर ल्याएर तिर्छु क्या। अलिकति दिनु त। नदिने?
सकियो त, अनि कहाँबाट ल्याएर दिनु?
सक्यो? ला, छैन अलिकति?
के घाँस लिएर आउने अब?
अहिले जाने जङ्गल एकछिनमा।
यो केरा सेरा काटेर हालिदिउँ कि क्या हो आन्टी? यो केराको पात काटेर हालिदिन्छु ल। हँ?
यता बिहान कति चिसो हाल्नु त हौ, सिक्कै सुक्यो।
घाम लागेर सुकिसक्यो होइन?
जा दुई तिनवटा डाला झिकेर लैजा
कहाँ छ?
घरभित्र। त्यो दाउरा चाहिँ मै ल्याउँछु फेरि।
ए ल, दाउरा पनि छ र? ए ल
घाँस ल्याएर दिनुपर्छ नि फेरि।
ल हौ, घाँस काट्न जाने होइन भन्दै थिएँ।
को
घाँस काट्न गइहाल्नुपर्छ है भन्दै थिएँ आन्टीले।
आन्टी पनि जाने अरे?
होला,
बाठा रहेछन्। छोरोले घाँस झार्छ भनेर र छोरोले एक मुठीभन्दा घाँसै झार्न सक्दैन।
सखुवा काट्न अरे।
तपाईँ सक्नुहुन्छ र काट्न? आन्टी जानुभयो भने आन्टीसँग जाने, म जाँदिनँ। ए मुख नधोएको साबुन लाएर।
धोएँ नि,
अनि यता नाकतिर त गएकै छैन, टाटे पाङ्ग्रै भएको छ त नाक त खै। यता चाहिँ भएको छ,
टाटे पाङ्ग्रे भएको छैन। ल यो फेरि कहाँ छिरेको?
यता पल्टाउनुहोस् त यता। ल गाइज, यो रनिसको नाकमा हेर्नु न, यहाँ नाकमा के हो यस्तो यो नाकमा
के छ नाकमा? है
यसो भोलि।
ल म अलिकति उयो गर्छु। हजुर टिका टिका लगाइदेऊ त छिटो। हँ, टिका लगाइदेऊ नि त ल छिटो।
कहाँ हिँड्नुभयो भन्नु?
कहाँ हिँडेको? आउनु आन्टीसँग
किन
त्यो एउटा कुरा गर्नु थियो क्या।
के कुरा भन्नु त?
हँ, जे भए नि
के कुरा? कुरा मुखै धोएको होइन है चाहिँ, मुख धोएँ भनेर लाउनु त ताल गफाडी कानतिर यता गालातिर केही गएको छैन, मुख धोएँ गफ दिनु मात्रै हो त।
धोएको हौ मुख त, तिम्रै अगाडि धोएको होइन मुख।
ए अँ तर पानी चढ्यो लियो आइज। मुख हेर्न मजा लाग्छ त्यहाँ बानी भएछ।
टिका लगाइदेऊ छिटो। देखिएको छ कि छैन?
मेरो खुट्टा ढोग्नु है आज चाहिँ हुन्छ, मेरो खुट्टा ढोग्नु
र ढोग्नु
मेरो टिका मैले लगाइदिन्छु ल फेरि।
त्यो खुट्टा देऊ त।
आची यहाँ ल ढोगिदिन्छु। ढोक्छ कि भनेर कम्ती बाटो हुनुहुन्छ। उचाल्नु खुट्टा, उचाल्नु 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 न एउटा एउटा गर्दै।
दुइटै खुट्टा कसरी चल्ने? एउटा एउटा यहाँ कुर्सीमा हिँड न।
ए नाइका छिटो न।
लु लु गाइस हेर्नु, ढोक्नै पर्छ अरे। मैले त नढोक नढोक भन्छु, मान्दैन।
नढोका यस्तो नि भन्नु
कान्छी के गर्नु त, ढोक्यो भने त भाग्यमानी हुन्छु भनेर होला।
गफ हेर न, गेट पाएको गफ लाग्यो बस्यो।
ल कान्छी म यता ल्याउ, यता आऊ त, ल्याउ कान्छी। I love you.
I love you too.
हो राख कानमा सिउर त
कानमा किन टाउकोमै छु होइन, बाख्रालाई घाँस लगाइदिनु, बाख्रालाई
धुनौँ न, आउ न।
धेरै लड्काउनु आउनु
यो लियो के गर्दैछ यहाँ? आमा लियो, हड्डी होइन त नि, के टोकेको? यता आइज ल ल हेर। साथीहरू हेर्नु न यसको पारा। ओइ हट हट हट, हेर न लडी लडी चलेको।
निकालेको हुन्छ।
कुचुलु कुचुलु।
हेर्नु, जिस्केको त्यो लौरोसँग लडी लडी खेल्दैछ। खै त, खै त, छोड्नु त यसलाई म, खै त।
ए, नकुटा, नकुटा, नकुटा।
के भएछ बेबी?
नकुटा भन्छ त, किन कुटेको त्यो बच्चालाई?
नकराउनु।
छोडिदियो बिचरा, यता उता।
हजुर, भाग्यमान हुनु, स्कुल नगएको?
स्कुल अरे?
राम्रै भएछ है।
राम्रै छ, हाम्रोतिर त पानी परेर।
ल हो।
हिजोदेखिको।
घाँस झुनाइदेऊ है, घाँस झुनाइदेऊ है, त्यस्तो काम नगर है तिमी। म आएँ। साथीहरू, हाम्रो हजुरआमालाई हेर्नु। Welcome to our new vlog, guys. हिजोको भ्लग हेर्न छुट्नु भएको छ भने हेर्नु होला। हजुरआमालाई नमस्कार गरिदिनु होला।
ठड्याउँदै हिँड्छ, कति खिच्नु परेको हो।
हजुर, तपाईँको भिडियो गरेको क्या।
किन गर्नु पर्यो एकदम एक दिन दिन दिन?
किन गर्नु पर्यो? मोबाइलमा देखिनुहुन्छ नि त। टिभीमा, अहिले टिभीमा लगाइदिनु पऱ्यो। युट्युब चल्छ? ए, तपाईँहरूको नेटै छैन है। टिभीमा आउँछ क्या हजुरआमा, टिभीमा।
टिभीमा आउँछ?
अँ, यसरी भिडियो मैले गरेको टिभीमा आउँछ।
टिभीमा देखिन्छ?
अँ, टिभीमा देखिन्छ नि त नि।
टिभी छैन।
अब यहाँ नेट हालेपछि टिभीमा, युट्युबमा हेर्नु ल।
जहाँको टिभीमा पनि देखिन्छ?
जहाँको टिभीमा पनि देखिन्छ, यहीँ पनि देखिन्छ।
कहाँ कहाँ देखाउन तँलाई?
अन्जु आन्टी घाँस काट्न जाने अरे? के को घाँस ल्याउने हो र? सखुवा खान्छन् र? तपाईँलाई हजुरआमा भोट केमा हाल्ने भनेर सोध्दै थिएँ क्या यहाँनिर।
के भन्छ?
भन्नु त, भोट केमा अरे हजुरआमा, भोट केमा भनेर सोध्दै थिएँ क्या। भन्नु त।
त्यसले सोध्दैछन्?
मान्छेहरूले सोध्दै थियो कि हजुरआमालाई सोध्नु न भोट केमा भनेर सोध्दै थिए कि साथीहरूले, भोट केमा भन्नु।
के खर्च तर भन्नु बेकारमा। भइसक्यो, हामी भोटै दिँदैनौँ, जहाँ जान्छ कहाँ छन् हिँड्नै सक्दैनौँ त्यसलाई।
यसपालि कहाँ हो भोट?
कहाँ त के जान्नु।
स्कुलमै त होला नि।
बेलुका जान्छ कहाँ।
तपाईँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको थाहा छ? घन्टी।
जान्दिनँ म केही पनि, पार्टी पनि जान्दिनँ, केही पनि।
घन्टी क्या, घन्टी। घन्टीमा भोट हाल्ने हो?
अँ, हो हो, ल।
हो। ल कान्छी, खै घाँस झुन्डाएको? अहिलेसम्म घाँस झुन्डाएको छैन तिमीले चाहिँ। राम, रात परिसक्यो। के गर्दैछौ तिमी त्यहाँ टुसुक्क बसेर? ल साथीहरू, कान्छीले घाँस झुन्डाउँछ र मैले बाख्रा सारिदिउँ भनेको त कान्छी त अझैसम्म फोनमा बोलेर बसिरहेको रहेछ। राम राम, ढिलो भइसक्यो।
खादे, खादे, खादे।
टोक्दैछ। हम आपसे एक प्रश्न करना चाहते हैं, क्या आप जवाब देने के लिए तैयार है?
सोध्नु।
किसको देख रहे हो? हम हिंदी में पूछ रहे हैं ना, हिंदी में बात कीजिए ना।
मलाई आउँदैन।
अगर एक प्रश्न करूँगा, आप जवाब देना, ठीक है?
ठीक है।
अगर आपका बेटा गूगल का सीईओ होएगा तो आपको कितना खुशी होएगा?
थाहा नै छैन।
थाहा नै छैन। छोड़ दीजिए ये प्रश्न, छोड़ दीजिए। दूसरा, अगर आपका बेटा ऑलरेडी गूगल का सीईओ है, मतलब अभी आपका बेटा गूगल का सीईओ है, आपको कैसा लग रहा है?
बहुत ज़्यादा खुशी।
बहुत ज़्यादा खुशी लग रहा है? क्यों खुशी लग रहा है?
क्योंकि मेरा बेटा गूगल का सीईओ है ना, इसलिए।
गूगल का सीईओ है, क्या बड़ा आदमी है?
पता नहीं।
पता नहीं है तो फिर।
यार।
भोक लाग्यो मलाई।
मलाई पनि लाग्यो। अचार बनाउनु न हजुर।
हजुर नि भात खाने हो? ए, अचार बनाउनु म? हजुरले बनाउनुहोस् न।
मिठोवाला बनाउनु ल।
हजुरले बनाउँदा हुँदैन र?
खोइ जङ्गलबाट घाँस लिएर आइसक्नुभयो? हँ?
गएको त छैन।
आन्टीसँग जानु भन्दाखेरि मैले यहाँ खाना रेडी गर्थेँ हजुर आउँदाखेरि, अनि गएर आएको भए हुँदैन थियो।
घाँस के को लागि?
पुच्छर लागेर मै जानुपर्छ, पुच्छर लागेर। अँ, गर अनि भइगयो। बजार जान पैसा दिनु है।
ल।
के ल नि?
कति कति हजार?
2000 जति भए पुगिहाल्छ।
10,000?
होइन, 2000।
ओके। ओके, मैले हिजो दिएको 6000 पैसा के गरेँ त?
कहिले?
हिजो। ल, म धनियाँ टिपेर आउँछु ल। ए। आइ। कस्तो खालको भैँसी हो यो? नपल्टाइकन खा। पुरा खान्छ है फेरि तैँले। चुप लागेर खा। एकचोटि बारीमा जान्छु। बारीबाट केही टिपौँ कि भनेको, फेरि एउटा खोर्सानी भेटेँ। कपडा पख एकछिन फ्याल है। कान्छी, कान्छी, ए कान्छी, के गरेको तिमी? यो मुला चोरेर कहाँबाट ल्यायो यो?
भाँडाकुटी खेलेको।
हँ? कहाँबाट चोरेर ल्याएको मुला?
आफ्नो बारीबाट।
तिमीलाई कसले मुला टिप्नु भनेको थियो यति बेला? बेलाको बेला मुला। र साथीहरू हेर्नु त, कान्छी चाहिँ मुला कहाँबाट टिपेर ल्याएर धुँदैछन्। के को लागि यो मुला?
अचार हाल्न हौ।
कुन अचार?
कुन अचार हाल्यो? मुलाको अचार पनि हुन्छ।
अनि सिन्की भन्थ्यो त्यो त।
त्यही त, सिन्कीवाला नि अचार। सिन्की हाल्यो सुरुमा, अनि सिन्की अमिलो हुन्छ, अनि नुन खुर्सानी मोलेर अनि अचार टक्क बनाएर राख्नु।
मिठो हुन्छ त्यस्तो पनि?
नखाए झैँ नगर्नु त हजुर।
कहिले खाएँ मैले त्यस्तो?
एकचोटि खानुभयो नि।
ए मुलाको सिन्की, ए मुलाको चना भन्छ कि के भन्छ? ए मुलाको चना। चुप! यो भाले फेरि कराउँछ काहीँ नभएर। किन कराएको त? धेरै हल्ला गर्छस्? आम्मामा, चिल्लाएर मरे है त्यसको बाजेको खप्पर लुखा। ल हौ, पख न। म यहाँ हजुरआमालाई सोध्छु के, के भएको भनेर। हजुरआमा, यो के भएर मेरो यो चिलाको चिला गर्छ भन्नु त? यो हेर्नु नै, पुरै चिलाको चिलै गर्छ क्या, के भएको? यी फोका फोका पनि उठिराखेको छ।
अब के हुन्छ के होइन के, हामी डाक्टरहरू जान्दछौँ त, हामी जान्दा त्यसो कहिले चिलाउँछ, कहिले के हुन्छ।
डाक्टरमा देखाउनु नि।
अनि कहिले देखेको?
यो भइसक्यो, थुप्रो भइसक्यो।
त्यस्तै हुँदा हुँदा त्यो
के के उब्जिन दिएको छैन, डाक्टरमा देखाएर दबाई।
नै गरौँ हुन्छ।
सुन्नु।
झोल बनाएर क्या
त्यो झोल बनाएर दलेर एक घन्टा राखेर मात्रै धुनु क्या, त्यसो भए तेल निक्ल्यो।
कुट्दा कुट्दाखेरि पानी आइहाल्छ।
नमान्नु छ है, सुकाइदिनु पर्यो।
ए नभए त्यही पानीमा मिसाउँदा नि हुन्छ होला।
होइन, तेल भर्खरै पेल्यो त तिमीहरूले के बेच्यौ तेल कि क्या?
बेच्यो नि।
तोरी सुकाएको छ।
खालि रिस उठाउँछन् बुढिया।
बुहारी बुहारी तेल थोरै तिनीहरूले पुग्दैन नि त।
उतैका आँखी रहेछ क्यारे भन्छु, दैलो लगाएको छ, तोरी सुकाएको छ, ए कलेको छ भन्दा
अँ
यहाँ फेरि के सुकाउन आँटेको कान्छी?
छैन बेच्न
कि रोटी पकाएर खायो भने
ए कान्छी,
ए टाउको
होला,
यहाँ के सुकाउन आँटेको फेरि तिमीले?
मुला
सौरा थियो भने पकायो न, पकायो।
पछि पछि कहाँबाट आएको चुन्नु चुन्चु मुन्चुलु
त्यो के हान्छ?
फेरि
ए ए नआइकन उखल्दिनँ भन्थ्यो, उखलिछ त। ए हो, यो पनि निकै सारी छ, सारी भएर कमाउँछ होला।
फस्रा हुन्थ्यो अनि नफुलेर भयो।
सारी छ,
निकै सारी छ।
के हो
साह्रै त हुनुपर्छ नि।
अनि साह्रै हुनुपर्छ त, कुकुलो भइयो भने काम आइँदैन, तर तँ जस्तो भयो भने चाहिँ
सारी चाहिँ अरे।
अब एकजना बिग्रियो नि एकजना सप्रिनु पऱ्यो नि त।
दिनँ भनेर भनेको हौ। टाउको दुखेर मर्न आँट्छु म।
सबै दुवैजना बिग्रिएर त फेरि के खानु?
एउटाले चाहिँ डर गर्न सक्यो भने त्यसले पनि गरिजान्छ मान्छेले।
बुढाबुढी भएर पनि कति सन्किनु परेको है हाम्रो आमालाई, कति
बुढाले नगरेर बुढी जस्ता भएर पनि त्यहाँ पेलेर खाइरहन्छ।
बुढाबुढी भएर पनि कति सन्किनु परेको क्या आमालाई हेर्नु।
अँ
पढेकी छ, अलिकति बुद्धि राखेर यो होइन यो होइन, यसलाई घुमाउनुपर्छ, यसरी चर्का घुमाएर यहाँ यस्तो गर्नुपर्छ, आज
अनि हो त, अनि त्यो अस्ति दिनँ भनेर क्या, अनि यो उखालेर सुकायो भनेपछि के भन्नु, उहाँबाट खङ्गाएर त्यसो भनेपछि उखाल्नु परेन।
होइन, उताबाट अर्डर दिएको क्या, उखालेर सुकाऊ भनेर।
गर्नुपर्छ।
दिनँ भनेर अनि निकै साह्री छ
अचार राख्ने होला कि सिन्किहाल्ने?
सिन्की हाल्ने,
सुकाउँदै गर्ने अब के गर्ने
के गर्ने होला, आउँछन् होला भोलितिर कि आज आउँछन्,
सुकाइदिनु, हामी आफै आएर गर्छौँ। मेरो टाउको दुखेर आज
भोलि आउनेछन् अरे।
अरे?
भोलि आउँछन्।
आज आउनुहुन्छ भनेको,
अब खोइ अब सुलसाको
भोलि चाहिँ आउँछौँ होला भन्थे। अनि फेरि एकछिन पछाडि 2-4 दिनपछि आउँछौँ नि भन्छन् फेरि
पूजा लाउन पनि सकिएन,
को
मम्मी। अनि मैले भनेको एक महिना अझै बस्दिनु नि त, अझै एक महिना बसेर आउनु भनिदिएको।
काम छैन, बस है बस, तोरी पाकेको छैन,
सम्झी सम्झेको माया बस्नु भन्ने
तोरी पाकेको छैन, हामीले पनि काम पाएन, बसिराख भन्नु न।
गऱ्यौँ कि गऱ्यौँ खाऊ।
त्यो पल्ला छेउमा त फुलेको थियो, त्यो फुलेको त यो झोद्री है दुईवटा तिनवटा फुलिरहनु झटकमा।
ल आउँदैछ।
लिन्छु कि भन्दा
आमामामा कस्तो तर्सेको है, कुटिहाल्छ भनेर।
नलैदिने, अर्डर दिइराख्नु, अर्डर दिइराख्नु। 24 घन्टा त्यो मोबाइल एउटा भएन अर्को, अर्को भएन अर्को, 24 घन्टा।
भाइरल हो गया।
र त हजुरआमा भन्थ्यो।
रसन मुला छैन, होइन त नाथे मुलाको के काम। तोरी बारीमा पनि हालेको रहेछ, तर तोरी बाक्लो भएर कहाँ भित्रभित्र मसिनो भएर अनि पहेँलो पात भइरहेर
कहाँ? त्यो बारीमा?
तोरीमा छ हौ थुप्रै तोरी।
ए
किन चाहियो त मुला भन्न सक्नु त?
मैले फेरि बनाएर छु अस्तिको भोजली छोरो भयो भने चाहिँ आफ्नै उखल पखाल।
भुजुरी अचार बनाउनु भयो?
के खानु होला नि?
लियो, ए लियो
लुस्टो गर्न त्यसलाई सार्नु हो, यसलाई नुहाइदिनु आउनु हुँदैछ त।
लियो, ए लियो।
घाँस जानु हुँदैछ भन्नु त्यही मोबाइल त
के ल्याउनु रे?
सल्लेर आउनु न छिटो माथिबाट 4 बजी लाग्छ।
ल देखो ना गाइस, देखो ना, देखो ना, देखो ना, लेकिन कुछ भी तो नहीं है इधर, क्या देखेंगे? कान्छे ठोक्देऊ न, के गरेको? ओके। भक्त जनों के संकट।
के सङ्कट रात्रिकालीन अवस्थामा तपाईँलाई स्वागत छ भन्न मिलेन। अलि दह्रो ठोक है, अलि दह्रो ठोक। त्यसरी ठोकेर हुँदैन। के ठोकेको त्यो? केटाकेटी खेले जस्तो। लौ, त्यही हो ठोकेको। आइ आइ लु पक्र त।
यसलाई तिर्खा लागेको छ, पानी अलिक
तिर्खा लागेछ?
छटपटेको चर्न छ र छटपटी छ। त्यहाँ त मजाले चर्यो त्यो। आज त्यहाँनिर लगेर बाख्रा बाँधिदिनु भयो।
कहाँ?
नत्र उहाँ न कति हरियो छ, लगेर बाँधिदिन पाएँ। त्यो बाख्रा अलिकति सारिदिन पाएँ त बाख्रा हुन्थ्यो। उ त्यो क्या, उ त्यो बाख्रा अलिक तलतिर सारिदिन पाएँ। अनि त्यो बिचमा लगेर बाँधिदिएपछि बुझ्दैन नि त भैँसी, मजाले चर्थ्यो, हरियो छ हेर्नु।
त्यहीँ बाँधिदिउँ न, जाउँ। यहाँ केही छैन सुकेको डाँडा। कान्छी,
हजुर।
एक्कासी तिम्रो पछाडिबाट एउटा भूत आयो भने के गर्छौ?
तपाईँलाई फेरि यस्तो, म त जान्छु यहीँबाट फर्केर, यस्तो कुरा गर्नुपर्छ होइन जहिले?
भन न। हँ?
जहिले जङ्गलमा आफ्नो जिउ यसरी सिरिङ हुन्छ।
भूतदेखि डर लाग्छ तिमीलाई?
ए भगवान्, यस्तो कुरा नगर्नु न, केही पात झर्दा नि सिरिङ सिरिङ लाग्छ मलाई।
भूत भने पनि हुरुक्कै भइहाल्छ गाइस। हेर्नु न कान्छी चाहिँ। अनि होइन, यता हुँदी त नि।
मम्मी भयो भयो, यहाँभन्दा उँभो नभन्नु, बुझिसकेँ मैले। यहाँभन्दा उँभो भन्नु जरुरी छैन। म त जान्छु कसम फेरि यहीँबाट। रनिस प्लिज, भिडियो बनाउने मौकाले मलाई त्यस्तो नगर्नु त, मलाई डर लाग्छ भने चाहिँ।
के हौ, डर लाग्छ?
एकदम खुट्टा काँपिसक्यो अहिले म।
होइन क्या, यहाँ उहाँनिर छ नि।
मम्मी, म जान्छु क्या।
आऊ आऊ आऊ। होइन हौ, त्यो भन्न खोजेको होइन ओइ, यता आऊ न। त्यो गयो भने झन् ओइ कस्तो खालको, आऊ न भनेको। लौ केही छैन, आऊ आऊ छिटो आऊ। हेर्नु न रियाक्ट के भएको हौ, आऊ न छिटो आऊ लु, आऊ आऊ। केही छैन क्या, आऊ भनेको। हिँड न, जाउँ। के भयो तिमीलाई भन त?
नदेखाउनु, अहिले मोबाइल सोबाइल फुटाइदिन्छु अनि उता जानु न। म त जान्छु घर कसम, यस्तो कुरा गर्नु भयो।
अब गर्दिनँ हिँड।
मम्मी कसम, मम्मी कसम भन्नु, मम्मी कसम।
हँ? अँ कसम, मम्मी कसम।
ल
आऊ आऊ। उता त होइन, घाँस काट्नुपर्छ ल हामी। घाँस के को काट्ने?
जे को भेटिन्छ त्यसकै।
यतै कता पो हो घाँस। अरे
मसँग नजिस्किनु प्लिज, म भनिरहेको छु भने फेरि म कसम पनि अहिले म यस्तो झ्यासक झुसुक डराउँदै डराउँदै बिरामी भयो भने अनि थाहा हुन्छ। जिस्किँदा जिस्किँदा अनि त्यो मुला भिडियो बनाएर नाटक फेरि निस्किएला फेरि।
हुँदैन हौ बिमारी।
हुँदैन चाहिँ डराएपछि के हुन्छ?
म यहाँ हुँदा हुँदै पनि तिमीलाई डर लाग्छ?
लाग्दैन? तपाईँ को हो र?
लौ म भएको ठाउँमा त केही पनि आउँदैन त, परिन्दा पनि आउँदैन।
ए बाउ नबोल अहिले म जग्गा यही काट्नु त्यस उ त्यो सफामा उयो अगाडिको त्यसमा के मस्किरहेको हौ?
कुन?
अनुहार कहिले नदेखेको जस्तो हेरेर मस्किरहन्छ।
आऊ लु गाइस हेर्नु न, आम्मामामा कुरै गर्नु हुँदैन त हौ।
नै काट्नु न त नै। ओइ यसमा
कहाँ यो सजिलो छ, यो अप्ठ्यारो छ त नि।
त्यहाँ पुगेपछि सजिलै छ त। सजिलो सजिलो चाहिँ कहाँ पाउनु कान्छ?
अस्ति अनि नकाटेको यही होइन,
उताको
त्यो पछाडिको भने त यसमा यो यसमा पनि घाँस छैन, घाँसै छैन हो, के गर्ने यार।
के उँभो जाने त?
कहाँ?
उँधो उँभो उता अलि पर पनि केही छैन, सफा छैन उताबाट।
अलि पर,
तोरी मात्रै
ल यसमै चढ्छु है।
हुन्छ, नजिकै काटेर ल्याउँछ बिस्तारै। तपाईँ त्यहाँ माथि काट्नु, म माथि त्यस्तै धुलो धुलो काट्छु।
यसमा चढेर सबै ट्याकटुक काटौँ।
कुनमा?
यो सुरुमा।
यत्रो लुसुक्क परेको छ।
यसमा माटै माटो छ क्या कान्छी?
माटो होस् न त, फोहोर हुन्छ भनेर सटाएर चढेको छु क्या।
ल साथीहरू, जङ्गल आएको घाँस काट्न, घाँसै खोइ म त आँटै आइरहेन हौ। लु है लु। ल साथीहरू, हामी चाहिँ जङ्गल गएर घाँस काटेर फर्किँदैछौँ है। कान्छी, अघिको कुरा याद आयो?
आयो।
म रुखमाथि चढ्दा।
आयो नि, जतिखेर पनि याद आएको आइरहेको छ मलाई। मैले बिर्सिन्छु जङ्गल आएपछि।
लुक लुक काम्छौ?
ढुक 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 मुटु भइरहेको थियो होइन, त्यो पनि सम्हालेर जति सोच्यो त्यति उयो हुन्छ, बरु सोच्दिनँ भन्छु अनि फेरि यताउति भुलिन खोज्छु।
ल। फाइनली गाइस, हामी घाँस सास काटेर पनि हामी घर जाँदैछौँ अब चाहिँ होइन। यो चाहिँ हाम्रो जङ्गल हो।
मेरो ढाड
कान्छी चाहिँ घाँस बोक्दैछिन्, म चाहिँ घाँस काटिदिएको।
खोर्का ढाड भैँसी फुस्केर बोकालाई हानु।
खोइ हेर्नुपर्छ गएर अब भैँसी फुको कि के फुको कि।
तपाईँको ड्रेसअप देखाइदिनु।
अँ। गाउँले पारामा यस्तै त हुन्छ नि। फटफट्टै लेप्दै।
आऊ।
आऊ आऊ। ल साथीहरू, हाम्रो जङ्गल चाहिँ यही हो। खासै ठुलो जङ्गल छैन, तर घर छेउमै छ। ल रोडमा आइपुग्यो। आमामा, काठमाडौँबाट बस आयो हेर्नु त गाइस। आऊ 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 बाइक।
अब
फुस्किन त कहाँ फुस्किन्छ हौ। ल पुग्यो, अब घर पुग्न लाग्यो है। एउटा पात खान्छ अरे, ल खाऊ खा। के खान्छ थुतुने?
खाइन्छ।
ल खा खा खा। खायो हेर न। ओइ खायो। ए एक टुक्रो खायो। जाम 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 घरतिर जाम।
लिएको खाने मान्छे।
मलाई के पहिला पहिला मम्मीले होइन, मम्मी भोक लाग्यो के खानु, भोक लाग्यो भने कुकुरको लेड भन्नुहुन्थ्यो। त्यस्तै भइगयो नि यार। आमामा परेवाको हुल हेर न, सबै यहाँ आएर चढ्दैछ परेवाहरू हेर। कतारमा हुँदा कति परेवा हुन्थ्यो है। उड्यो। ल फाइनल्ली हामी घर पुग्यौँ।
कति अहिले। कति।
ल गाइस, फाइनल्ली हामी घर पनि पुग्यो। घाँस काटेर आएको के हो आमामामा, घर आइपुग्यो। लियो।
हाम्रो लियोलाई हेरे। ऊ लियो।
हेरिसक्यो फेरि अर्कोले पाल्नु।
ओहो आन्टी, तपाईँको छोरा त गुगल कम्पनीको CEO भएको रहेछ, कतिको खुसी लागेको छ तपाईँलाई?
हजुर, खुसी लागेको छ नि, राम्रोसँग पढेर।
ल।
राम्रोसँग पढेर राम्रो जागिर खाएको भए झन् धेरै खुसी हुन्थेँ, के गर्नु र।
ए
मालदाइ नाचेको, खत्रिनी काकी नाचेको, कहिले नाचेको त फेरि? हिजो।
खत्रिनी आमै नाचेको, गीत गाएको है। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर अब कान्छी चाहिँ जुठो भाँडा मस्काउँदैछ। म पनि मस्काइदिउँ।
गफ नदिनु त, भाँडा धुनु पर्दैन। बस भनेको चाहिँ मानिदिनु न एउटा कुरा।
के कुरा?
त्यही।
के त्यही? वाट?
त्यो वाला कि।
के त्यो वाला?
अहिले भर्खर मैले भनेको थिएँ, फेरि हजुरले भुल्नुभयो।
के भनेको?
भुल्नु भएको होइन, तपाईँ जानी जानी मलाई सोध्नु हुँदैछ, मलाई थाहा छ।
भुलेकै छु क्या। ल साथीहरू, हामी चाहिँ अब खानासाना खाएर अब जुठो भाँडा माझ्दैछ। त्यसपछि भाँडा माझिसकिसकेपछि हतार त भयो।
हजुरलाई हतार भएको छैन? हतार? के को लागि?
के को लागि?
भन्नु न हजुर, हतार भएको छ कि नै हजुरलाई?
हतार के को हुन्छ हौ? म त खै केही पनि बुझिनँ।
होइन क्या, अहिले हतार भएको छैन, ढिलो भएको छैन हजुरलाई भनेको क्या।
भयो नि।
के को लागि त?
मोबाइल चलाउन।
मोबाइल त बिहानदेखि चलाइ त राख्नुभयो।
चलाएको छुइनँ।
पहिलाको जस्तो कन्टिन्यू चाहिँ चलाउन भ्याउनुहुन्न, तर चलाउनु त चलाउनुहुन्छ।
छिटो छिटो गर है, भाँडासाँडा माझेर। म त निन्द्रा लाग्ला जस्तो भइसक्यो, सुत्नु जानुपर्छ साथीहरू है।
इटेरी नगइदिए हुन्थ्यो झैँ भयो त कि। सुन्नु भएन?
ओके साथीहरू, अब आजको लागि यति नै भन्दै बिदा माग्न चाहन्छु हजुर।
हेर त, कुरा नसुन्नु भएको।
फेरि भोलि भेट्ने नै छु भन्ने बाचाको साथ अहिलेको लागि चाहिँ यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नलाई नबिर्सिनु होला है साथीहरू। यस्तै छ, अरू त ठ्याक्क लाएर। ओके ल ल, मैले यो भ्लग यहीँ बन्द गरेँ ल आजको लागि।
Bye bye.
By by मात्रै। Okay, bye guys.